रक्षा गर्दै सुशासन, शान्ति, अमन चैन कायम गर्नु नै हो। र नागरिकको, व्यक्तिको निजी मामिलामा आस्थाको कुरामा धेरै हस्तक्षेप नगरिकन हरेकको शान्ति सुरक्षा कायम गर्नु त्यो राज्यको, त्यो सरकारको कर्तव्य हो। तथापि आज हाम्रो देशमा हामी देख्छौँ नेपाल सरकार नागरिक स्वतन्त्रतामाथि र आस्थाका पवित्र स्थल आराधना उपासना जस्ता पवित्र कर्ममाथि नियमन गर्न, नियन्त्रण गर्न अङ्कुश लगाउन उद्यत छ। तर हत्या, हिंसा, अपहरण, बलात्कार, जातीय विभेद जस्ता मानवता विरुद्धका गम्भीर अपराध र पापको विरुद्धमा ती अपराधीहरूलाई नियन्त्रण काम कारवाही गर्न चाहिँ साह्रै सुस्त छ, ढिला छ। यदि त्यसो हो भने म सुरुवात यो नोट दर्ता गर्न चाहन्छु, नेपाल सरकारलाई शासन सत्तामा ढलिमली गरिरहने, जनताका नागरिकका दुःख सुखमा साथ नदिने हो भने त्यस्तो राज्य सत्तालाई, शासन सत्तालाई शासनमा रहिरहने कुनै अख्तियार, नैतिक बल, अधिकार छैन। यो पनि म सुरुवातमै चेतावनी र खबरदारी राख्न चाहन्छु। र आजको खबरदारी सभा पनि भएको हुनाले म सुरुवातमा नै एउटा नारा घन्काउन चाहन्छु, यहाँले साथ दिनुहोला। म भन्नेछु ओली सरकार, यहाँले भन्नुहोला खबरदार खबरदार। ओली सरकार, ओली सरकार, ओली सरकार, ओली सरकार। हुन्छ, धन्यवाद। यो नेपाल सरकारलाई नेपाल राज्यका कार्यकारी प्रमुख भएको नाताले केपी शर्मा ओलीले लिड गरेको सरकारले चेतावनी हो। सम्पूर्ण राज्य संरचना पक्षलाई हाम्रो यो आह्वान पनि हो, खबरदार पनि हो। यति भन्दै आजको हाम्रो कार्यक्रम संक्षिप्तमा हामी एक घन्टाभित्रमा समाप्त।